नमस्कार साथीहरू, माउन्ट जीके नेपालमा तपाईहरुलाई स्वागत छ। थम्बनेल हेरेर आजको विषयवस्तु के हो भन्ने तपाईहरुले बुझिसक्नुभयो होला। यो हाम्रो सिरिजको भाग 6 हो र परीक्षा नजिकिँदै गर्दा आजका प्रश्नोत्तरहरूले तपाईको तयारी कतिको बलियो छ भन्ने कुरा स्पष्ट देखाउनेछ। विशेष गरी शिक्षक सेवा आयोग निमाविको तयारी गर्नेहरूका लागि र शिक्षक सेवाका अन्य तहहरूका लागि पनि यो सामग्री अत्यन्त महत्त्वपूर्ण छ। अब ढिलो नगरी सिधै आजको पहिलो प्रश्नबाट सुरु गरौँ। शिक्षक बन्न अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था कहाँ गरिएको छ? अप्सन रहेका छन् ए शिक्षक नियमावली 2059, बी रहेको छ शिक्षा ऐन 2028 अनि सी रहेको छ शिक्षक सेवा सम्बन्धी नियमावली 2057, डी रहेको छ राष्ट्रिय शिक्षा आयोग 2049। साथीहरू, यसको सही उत्तर के हुन्छ अनुमान गर्नुहोला। ओके, यसको सही उत्तर हुन्छ अप्सन बी शिक्षा ऐन 2028 सातौं संशोधन। यसको बारेमा थोरै बुझौँ अब। शिक्षकको रूपमा अध्यापन कार्य गर्न अध्यापन अनुमति पत्र अर्थात् टिचिङ लाइसेन्स लिनुपर्ने कानुनी व्यवस्था शिक्षा ऐन 2028 ले गरेको हो। यस ऐनमा भएको सातौं संशोधनपछि शिक्षक पेसामा प्रवेश गर्न लाइसेन्स अनिवार्य बनाइएको छ। यसले सुनिश्चित गर्छ कि शिक्षकको पेसामा आउने व्यक्तिहरू नियम, मापदण्ड र योग्यता पूरा गरेको प्रमाणित व्यक्तिहरू मात्र हुन्छन्। त्यसैले साथीहरू, प्रश्नले सोधेको अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था कहाँ गरिएको छ भनेकोमा सही उत्तर हुन्छ शिक्षा ऐन 2028 सातौं संशोधन नै हो। अब अर्को प्रश्नमा लागौं। नेपालका पहिलो शिक्षा मन्त्री को हुन्? अप्सन रहेका छन् ए भीमदेव गौतम, बी रहेको छ निरपजङ राणा अनि सी रहेको छ द्वारिका देवी र डी रहेको छ मोहन शमशेर जबरा। यसको सही उत्तर के हुन्छ साथीहरू, अनुमान गर्नुहोला। ओके, यसको सही उत्तर हुन्छ अप्सन बी निरपजङ राणा। नेपालका पहिलो शिक्षा मन्त्री निरपजङ राणा हुन्। 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि श्री 3 मोहन शमशेर जबराको नेतृत्वमा बनेको सरकारले शिक्षा मन्त्रालयको जिम्मेवारी निरपजङ राणालाई दिएको थियो। यही समयमा नेपालको शिक्षा प्रशासनको औपचारिक संरचना पहिलो पटक स्थापित हुँदै शिक्षा क्षेत्रमा महत्त्वपूर्ण प्रारम्भिक कदमहरू लिएका थिए। त्यसैले साथीहरू, प्रश्नले सोधेको नेपालका पहिलो शिक्षा मन्त्री को हुन् भनेमा सही उत्तर हुन्छ निरपजङ राणा। यस्तै गरी अब अर्को महत्त्वपूर्ण प्रश्नमा जाउँ। विद्यालय सुधार योजना एसआईपी ले कुन कुन पक्षमा जोड दिएको पाइन्छ? यसका अप्सन रहेका छन् साथीहरू, एमा रहेको छ शैक्षिक गुणस्तर अभिवृद्धि, सहभागिता, स्वामित्व, नीति पालन, स्थानीय सन्दर्भमा सुधार अनि बी रहेको छ खेलकुद र साङ्गीतिक कार्यक्रम मात्र अनि सी रहेको छ प्रशासनिक काम, विद्यालय भौतिक संरचना सुधार र डी रहेको छ शिक्षक मात्रको पेसागत विकास। यसको सही उत्तर के हुन्छ साथीहरू, गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ए शैक्षिक गुणस्तर अभिवृद्धि, सहभागिता, स्वामित्व, नीति पालन र स्थानीय सन्दर्भमा सुधार। विद्यालय सुधार योजना एसआईपी ले समग्र शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने र शिक्षक, अभिभावक र विद्यार्थीको सक्रिय सहभागितामा सुनिश्चित गर्ने मुख्य लक्ष्य राख्दछ। साथै विद्यालयको स्वामित्व र नीतिहरूको पालनामा जोड दिइन्छ र स्थानीय स्तरका समस्या र स्रोतहरूको प्रभावकारी उपयोग मार्फत सुधारको प्रक्रिया अघि बढाइन्छ। यसरी एसआईपीले विद्यालयलाई समृद्ध, सशक्त र दिगो बनाउने उद्देश्य स्पष्ट रूपमा कार्यान्वयन गर्दछ। त्यसैले विद्यालय सुधार योजनाले मुख्य रूपमा केन्द्रित गर्ने पक्ष हो शैक्षिक गुणस्तर, सहभागिता, स्वामित्व, नीति पालन र स्थानीय सुधार हो। यस्तै गरी अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, शिक्षक अभिभावक सङ्घको काममा तलका मध्ये कुन काम पर्दैन? अप्सन रहेका छन् ए विद्यालयको शिक्षाको गुणस्तर कायम गराउने अनि बी रहेको छ विद्यालयको।
सी रहेको छ विद्यालयमा आचार संहिता बनाई लागू गर्ने र डी रहेको छ शैक्षिक गतिविधिबारे अन्तर्क्रिया गर्ने। यसको सही उत्तर के हुन्छ साथीहरू, गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी, विद्यालयमा आचार संहिता बनाई लागू गर्ने। विद्यालयमा आचार संहिता बनाउने र लागू गर्ने जिम्मेवारी विद्यालय प्रशासन र व्यवस्थापन समितिसँग सम्बन्धित हुन्छ। शिक्षक अभिभावक सङ्घको मुख्य काम भनेको शिक्षाको गुणस्तर सुधार गर्ने, विद्यालयले शुल्क सही रूपमा कायम गरेको छ कि छैन अनुगमन गर्ने र शैक्षिक गतिविधिमा अन्तर्क्रिया गर्ने र सहयोग पुर्याउने हो। यसले विद्यालय समुदाय समन्वय र गुणस्तरीय शिक्षा प्रवर्धनमा अत्यन्त योगदान पुर्याउँछ। त्यसैले शिक्षक अभिभावक सङ्घको कार्यक्षेत्रमा नपर्ने काम विद्यालयमा आचार संहिता बनाई लागू गर्ने हो। यस्तै गरी अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ साथीहरू, नेपालको संविधानको कुन धारा अन्तर्गत लोकसेवा आयोगको व्यवस्था गरिएको छ? अप्सन रहेका छन् ए धारा 243, बी रहेको छ धारा 242, सी रहेको छ धारा 252 र डी रहेको छ धारा 253। यसको सही उत्तर हुन्छ अप्सन बी धारा 242। साथीहरू, नेपालको संविधान अनुसार लोकसेवा आयोग गठनको कानुनी आधार धारा 242 मा उल्लेख गरिएको छ। यस आयोगले निजामती सेवामा नियुक्ति र कर्मचारी व्यवस्थापनको कार्य सञ्चालन गर्ने जिम्मेवारी लिन्छ। लोकसेवा आयोगको स्वतन्त्रता र संवैधानिक अधिकारले शासन प्रणालीमा दक्ष, पारदर्शी र प्रभावकारी प्रशासन सुनिश्चित गर्दछ। त्यसैले साथीहरू, संविधान अनुसार लोकसेवा आयोगको व्यवस्था धारा 242 अन्तर्गत राखिएको छ। अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ? अप्सनहरू रहेका छन् ए अनौपचारिक शिक्षा परिषद, बी रहेको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, सी रहेको छ शिक्षा तथा मानव विकास केन्द्र र डी रहेको छ शिक्षा मन्त्रालय। यसको सही उत्तर हुन्छ अप्सन बी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। साथीहरू, यसलाई बुझ्ने तरिका यस्तो छ, अनौपचारिक शिक्षाको पाठ्यक्रम र पाठ्यपुस्तकको स्वीकृति राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्छ। यसले शैक्षिक गुणस्तर र मूल्याङ्कन मापदण्ड अन्तर्गत राख्दै अनौपचारिक शिक्षा कार्यक्रमलाई प्रभावकारी र मानक अनुकूल बनाउँछ। सङ्गठित पाठ्यक्रम र पाठ्यपुस्तकले सिकाइ अनुभवलाई समृद्ध बनाउने र सहभागी व्यक्तिहरूमा व्यावहारिक सिप विकासमा योगदान पुर्याउँछ। त्यसैले अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृत गर्ने निकाय राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद हो। यस्तै गरी अर्को प्रश्न रहेको छ अब, विद्यालय शिक्षा क्षेत्र योजनामा समावेश नभएको उद्देश्य तलका मध्ये कुन हो? अप्सन रहेका छन् ए शिक्षामा बालबालिकाको समतामूलक पहुँच र सहभागिता सुनिश्चित गर्नु, बी रहेको छ शिक्षाको गुणस्तर र सान्दर्भिकता अभिवृद्धि गर्नु, सी रहेको छ निरन्तर शिक्षा र जीवनभर सिकाइ विस्तार गर्नु र डी रहेको छ प्राविधिक तथा व्यावसायिक शिक्षामा लगानी बढाउनु। यसको सही उत्तर के होला साथीहरू, अनुमान गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन डी प्राविधिक तथा व्यावसायिक शिक्षामा लगानी बढाउनु। विद्यालय शिक्षा क्षेत्र योजनाले मुख्य रूपमा बालबालिकाको पहुँच, गुणस्तर र जीवनभर सिकाइमा जोड दिन्छ, तर प्राविधिक र व्यावसायिक शिक्षामा लगानी बढाउने काम यो योजनाभित्र पर्दैन, किनकि यो अन्य छुट्टै नीतिगत कार्यक्रमबाट व्यवस्थापन हुन्छ। त्यसैले साथीहरू, विद्यालय शिक्षा क्षेत्र योजनाले नछोएको उद्देश्य भनेको प्राविधिक तथा व्यावसायिक शिक्षामा लगानी बढाउने हो। अब यस्तै गरी अर्को प्रश्नमा जाउँ। तलका मध्ये व्यवहारवादी सिकाइ सिद्धान्तमा नपर्ने विशेषता कुन हो? अप्सन रहेका छन् ए यान्त्रिक र निर्धारणवादी प्रकृति, बी रहेको छ सिकाइ अंशबाट पूर्णतातर्फ अघि बढ्ने, सी रहेको छ उत्तेजना प्रतिक्रिया सहचार्यबाट सिकाइ हुने, त्यस्तै गरी डी रहेको छ चिन्तन प्रक्रियाबाट समस्या समाधान गर्ने। यसको सही उत्तर के होला साथीहरू? यसको सही उत्तर हुन्छ अप्सन डी चिन्तन प्रक्रियाबाट समस्या समाधान गर्ने। व्यवहारवादी सिकाइ सिद्धान्त बाह्य व्यवहारमा आधारित उत्तेजना र प्रतिक्रियाको यान्त्रिक सम्बन्धमा जोड दिन्छ। यस सिद्धान्तले आन्तरिक मानसिक गतिविधि वा चिन्तन प्रक्रियालाई महत्त्व दिँदैन। यिनैकै कारण चिन्तन प्रक्रियाबाट समस्या समाधान गर्ने विशेषता व्यवहारवादी सिद्धान्तमा पर्दैन। यो त संज्ञानात्मक सिद्धान्तको विशेषता हो। त्यसैले साथीहरू, प्रश्नले सोधेको व्यवहारवादी सिकाइ सिद्धान्तमा नपर्ने विशेषता कुन हो भनेमा सही उत्तर हुन्छ अप्सन डी चिन्तन प्रक्रियाबाट समस्या समाधान गर्ने हुन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 नेपाल सरकार मन्त्री परिषदद्वारा कहिले स्वीकृत गरिएको थियो? अप्सनहरू रहेका छन् ए 2076 असोज 25, बी रहेको छ 2076 कार्तिक 18, त्यस्तै सी रहेको छ 2076 माघ 10 र डी रहेको छ 2076 फागुन 15। यसको सही उत्तर के हुन्छ साथीहरू? अनुमान गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी 2076 साल कार्तिक 18 गते। राष्ट्रिय शिक्षा नीति 2076 नेपाल सरकारको शिक्षा क्षेत्रलाई सुधार गर्न स्पष्ट मार्गनिर्देशन दिने उद्देश्यले तयार गरिएको नीति हो। यो नीति 2076 साल कार्तिक 18 गते मन्त्री परिषदद्वारा स्वीकृत गरिएको हो। यसले नेपालको सम्पूर्ण शिक्षा प्रणालीलाई अद्यावधिक, प्रभावकारी र समृद्ध दिशामा अघि बढाउने एक महत्त्वपूर्ण कदमको रूपमा कार्य गर्दछ। त्यसैले साथीहरू, प्रश्नले सोधेको राष्ट्रिय शिक्षा नीति 2076 कहिले मन्त्री परिषदद्वारा स्वीकृत गरिएको थियो भनेमा सही उत्तर हुन्छ 2076 साल कार्तिक 18 गते। त्यस्तै गरी अर्को प्रश्नमा जाउँ। नागरिक वडापत्रको सुरुवात कुन देशबाट भएको हो? अप्सनहरू रहेका छन् ए हुन्छ नेपाल, बी बेलायत, त्यस्तै सी रहेको छ भारत, डी रहेको छ जर्मनी। यसको सही उत्तर के होला साथीहरू? अनुमान गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी बेलायत। नागरिक वडापत्रको अवधारणा विश्व स्तरमा सबैभन्दा पहिले सन् 1991मा बेलायतबाट सुरु भएको हो। यसले नागरिकलाई प्रदान गरिने सेवा, सुविधा र अधिकारका विषयमा राज्यको जवाबदेहिता स्पष्ट र पारदर्शी बनाउन मद्दत गर्छ। नेपालमा भने नागरिक वडापत्र विक्रम सम्वत 2056 सालदेखि औपचारिक रूपमा प्रयोगमा आएको हो, तर यसको ऐतिहासिक सुरुवात भने बेलायतबाटै भएको मानिन्छ। त्यसैले साथीहरू, प्रश्नले सोधेको नागरिक वडापत्रको सुरुवात कुन देशबाट भएको हो भनेमा सही उत्तर हुन्छ बेलायत। साथीहरू, आजको भिडियो तपाईहरुलाई कतिको उपयोगी लागिरहेको छ? यदि उपयोगी छ भने कृपया हामीसँग जोडिन भिडियोलाई एक लाइक गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गर्न नबिर्सनुहोला। तपाईको तयारीका लागि अझै महत्त्वपूर्ण प्रश्नहरू बाँकी नै छन्। कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब हामी अर्को प्रश्नमा जाउँ। तल उल्लेखित मध्ये लैङ्गिकता कुन प्रकारको अवधारणासँग बढी जोडिन्छ? अप्सन रहेका छन् ए जैविक, बी रहेको छ सामाजिक, अनि सी रहेको छ शारीरिक र डी रहेको छ मनोवैज्ञानिक। यसको सही उत्तर के होला साथीहरू? गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी सामाजिक। लैङ्गिकता अर्थात् जेन्डर मानिसको सामाजिक व्यवहार, भूमिका र समाजले निर्धारण गर्ने सांस्कृतिक अपेक्षाहरूसँग सिधै सम्बन्धित हुन्छ। यो कुनै जैविक वा शारीरिक लक्षण होइन, बरु समाजले बनाएको र समय, संस्कृति तथा परिवेश अनुसार बदलिन सक्ने सामाजिक अवधारणा हो। त्यसैले लैङ्गिकता व्यक्तिको जन्मजात विशेषता भन्दा समाजले परिभाषित गरेका भूमिकासँग अझै धेरै जोडिन्छ। त्यसैले साथीहरू, प्रश्नले सोधेको लैङ्गिकता कुन प्रकारको अवधारणासँग बढी जोडिन्छ भनेमा यसको सही उत्तर हुन्छ अप्सन बी सामाजिक। त्यस्तै गरी अब अर्को महत्त्वपूर्ण प्रश्नमा जाउँ। निर्माणात्मक मूल्याङ्कन कुन अवस्थालाई सबैभन्दा प्रभावकारी रूपमा सम्बोधन गर्दछ? अप्सन रहेका छन् ए कक्षा स्तर बढाउन, बी रहेको छ सिकाइका समस्या पहिचान गर्न, त्यस्तै सी रहेको छ सिकाइमा सुधार ल्याउन र डी रहेको छ आत्ममूल्याङ्कन गर्न। के होला त साथीहरू यसको सही उत्तर? गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन सी सिकाइमा सुधार ल्याउन। निर्माणात्मक मूल्याङ्कन सिकाइको क्रममा निरन्तर रूपमा प्रतिक्रिया प्रदान गर्ने प्रक्रिया हो, जसले विद्यार्थीको सिकाइ सुधारमा प्रत्यक्ष भूमिका खेल्दछ। यसले सिकाइका कठिनाइहरू पहिचान मात्र गर्दैन, पहिचान गरिएका समस्यामा तत्कालिक सुधार ल्याउन विद्यार्थी र शिक्षक दुवैलाई सक्रिय बनाउँछ। यस प्रकारको मूल्याङ्कन सिकाइलाई थप प्रभावकारी र परिणाममुखी बनाउन सबैभन्दा उपयोगी ठहरिन्छ। त्यसैले साथीहरू, प्रश्नले सोधेको निर्माणात्मक मूल्याङ्कन कुन अवस्थालाई सबैभन्दा प्रभावकारी रूपमा सम्बोधन गर्छ भनेमा त्यसको सही उत्तर हुन्छ सिकाइमा सुधार ल्याउन। त्यस्तै गरी अब अर्को प्रश्नमा जाउँ। सिकाइ सामग्रीलाई दिमागमा गहिरो छाप पर्ने गरी प्रस्तुत गर्नुपर्छ भन्ने धारणा कुन शिक्षण सिद्धान्तले जोड दिन्छ? अप्सनहरू रहेका छन् ए अभ्यासमा आधिकारिक सिद्धान्त, बी रहेको छ स्मृति सुदृढीकरणको सिद्धान्त, त्यस्तै सी रहेको छ प्रत्यक्ष अनुभवको सिद्धान्त र डी रहेको छ न्यून हस्तक्षेपको सिद्धान्त। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी स्मृति सुदृढीकरणको सिद्धान्त। स्मृति सुदृढीकरणको सिद्धान्त सिकाइ सामग्रीलाई दिमागमा गहिरो छाप पर्ने गरी प्रस्तुत गर्नुपर्ने आवश्यकता जोरदार रूपमा बताउँछ। यस सिद्धान्त अनुसार विषयवस्तु दोहोऱ्याएर नियमित अभ्यास गर्दै र अनुभूतिसहित सिकाइ प्रक्रियामा सहभागिता हुँदा मस्तिष्कमा स्थायी छाप पर्छ र स्मृति अझ बलियो हुन्छ। त्यसैले यस सिद्धान्तले सिकाइलाई प्रभावकारी बनाउन गहिरो र यादगार प्रस्तुतिकरणलाई मुख्य आधारका रूपमा लिन्छ। त्यसैले साथीहरू, प्रश्नले सोधेको सिकाइ सामग्रीलाई दिमागमा गहिरो छाप पर्ने गरी प्रस्तुत गर्नुपर्छ भन्ने धारणा कुन सिद्धान्तले जोड दिन्छ भनेमा त्यसको सही उत्तर हुन्छ अप्सन बी स्मृति सुदृढीकरणको सिद्धान्त। अब अर्को प्रश्नमा जाउँ। गुणस्तरीय शिक्षाका सूचक मध्ये लगानीमा नपर्ने तत्त्व कुन हो? अप्सन रहेका छन् ए शिक्षक, बी रहेको छ पाठ्यक्रम, त्यस्तै सी रहेको छ संस्थागत गतिशीलता, डी रहेको छ विद्यार्थी। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन सी संस्थागत गतिशीलता। गुणस्तरीय शिक्षाका सूचकहरू मध्ये शिक्षक, पाठ्यक्रम र विद्यार्थी यी सबै लगानी अर्थात् इनपुट सूचकमा पर्दछन्। तर संस्थागत गतिशीलता प्रक्रियागत वा सञ्चालन सम्बन्धी सूचक भएकाले यो लगानीमा पर्दैन। त्यसैले साथीहरू, प्रश्नले सोधेको लगानीमा नपर्ने तत्त्व कुन हो भनेमा यसको सही उत्तर हुन्छ अप्सन सी संस्थागत गतिशीलता। त्यस्तै अब अर्को प्रश्न रहेको छ, शिक्षणका लागि स्रोत सामग्रीको आधिकारिकता तलका मध्ये कुन निकायले प्रदान गर्दछ? अप्सन रहेका छन् ए पाठ्यक्रम विकास केन्द्र, बी रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, त्यस्तै सी रहेको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र र डी रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको सही उत्तर के हुन्छ साथीहरू, गेस गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ए पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्र नेपाल सरकार अन्तर्गत पाठ्यक्रम र पाठ्य सामग्री विकास गर्ने र तिनलाई आधिकारिकता प्रदान गर्ने एकमात्र जिम्मेवार निकाय हो। विद्यालय स्तरका कुनै पनि पाठ्य पुस्तक वा स्रोत सामग्रीलाई मान्यता दिने काम यही केन्द्रले गर्दछ। त्यसैले साथीहरू, प्रश्नले सोधेको शिक्षणका लागि स्रोत सामग्रीको आधिकारिकता कुन निकायले प्रदान गर्दछ भनेमा यसको सही उत्तर हुन्छ अप्सन ए पाठ्यक्रम विकास केन्द्र। ल साथीहरू, आजको परीक्षा तयारी विशेष सामग्री यही समाप्त भएको छ। हामी छिट्टै नै भाग 7 लिएर पुनः उपस्थित हुनेछौँ। आजको प्रस्तुति तपाईहरूलाई कस्तो लाग्यो कृपया महत्त्वपूर्ण प्रतिक्रिया र विचारहरू तल कमेन्ट बक्समा लेख्नुहोला। साथै निरन्तर शैक्षिक सामग्रीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी यो भिडियो आफ्ना अन्य साथीभाइहरूसँग पनि सेयर गर्न नबिर्सनुहोला। अब अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद। जय नेपाल।